Hi everyone, welcome to my YouTube channel. I am Prijal Thapa अनि आजको भिडियोमा चाहिँ म हजुरहरूलाई सीईको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट टिप्सहरू भन्नेवाला छु र यो टिप्स चाहिँ मैले आफ्नो एक्सपिरियन्सबाट बटुलेको हो। सो यो टिप्स फलो गर्नुभयो भने अभियसली हजुरहरूलाई काहीँ न काहीँ धेरै कुराहरूमा हेल्प हुनेछ। सो विदाउट एनी डिले हजुरको टाइम वेस्ट नगरिकन हामी भिडियो स्टार्ट गरौँ है त। सो नम्बर वानमा चाहिँ जहिले पनि प्लान, हजुरहरूले जे पनि गर्दाखेरि प्लान गरेर अगाडि बढ्नुपर्छ। Because plan नगरिकन अगाडि बढ्यो भने हामी कुन डाइरेक्सनमा गइरहेको छौँ र त्यो डाइरेक्सनको डेस्टिनीमा पुग्नको लागि हामी कति ट्राभल गरिसकेको छौँ हामीलाई केही अवेरनेस हुँदैन। सो जब हामीले प्लान गर्छौँ त्यो प्लानलाई एक्जिक्युट गर्छौँ अनि हामी राइट मार्गमा गइरहेको छौँ कि गइरहेको छैनौँ भनेर पत्ता लाग्छ नि त, हामीलाई पनि थाहा हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि म प्लान गर्छु र प्लान अनुसार अघि बढ्छु र यो प्लान मेरो लागि इफेक्टिभ भएन भने प्लानमा चाहिँ मोडिफिकेसन ल्याउँछु र त्यही मोडिफाइड प्लान अनुसार अगाडि बढ्छु भन्ने सोच्नुपर्छ। अब मेरो चाहिँ के हुन्थ्यो भन्दाखेरि म अब सपोज म आजदेखि प्रिपरेसन थालेँ भने आजको दिन र सीईको एक्जाम आउने दिन कति ग्याप छ भनेर, अब कति महिना छ या त कति विक्स छ भनेर क्यालकुलेट गर्थेँ र लास्टको लगभग 3 to 4 weeks भन्नाले लगभग 1 मन्थ चाहिँ रिभिजनको लागि राख्थेँ, प्योर रिभिजन। त्योभन्दा अगाडि जति टाइम छ हो त्योभन्दा अगाडिको टाइममा चाहिँ मैले सिलेबस कम्प्लिट गरिसक्नुपर्छ भनेर एउटा पर सीई एक्जामको ड्युरेसनको एउटा प्लान बनाउँथेँ होइन। अनि त्यसपछि त्यो सीईको ड्युरेसनको एउटा प्लानमा चाहिँ अब मन्थ वाइज प्लान हुन्थ्यो। अब फर इक्जाम्पल म फिजिक्सको आधी र अनि बायोलोजीको आधी सक्छु फर्स्ट मन्थमा, अनि सेकेन्ड मन्थमा म केमिस्ट्री पुरै सक्छु, अनि थर्ड मन्थमा बाँकी रहेको फिजिक्स र बाँकी रहेको बायोलोजी सक्छु भनेर पनि गर्दा भयो। यो त जस्ट एउटा इक्जाम्पल हो। सो जसरी भए पनि जे गरेर भए पनि 1 मन्थ बिफोर सीई एक्जामको डेट सिलेबस कम्प्लिट गरिसक्ने र यो 1 मन्थ जुन बिफोर ठ्याक्कै बिफोर छ नि सीई एक्जामको त्यसमा चाहिँ जस्ट रिभिजन गरेको गरे गर्ने र त्योभन्दा अगाडिको टाइममा चाहिँ पर मन्थ एक महिनामा म के के गर्छु भनेर पहिला सुरुमा प्लान बनाउने होइन। त्यसको अर्को महिना र अर्को महिना या त अर्को महिना कति महिना छ त्यसपछिको second, third, fourth, fifth month हो तिनीहरूको पनि के गर्ने भन्दाखेरि क्यालकुलेटिभ प्लान बनाउने कि एस्टिमेटेड प्लान, एक्ज्याक्टली होइन तर एप्रोक्सिमेटली म यो यो काम गर्छु भनेर प्लान बनाउने। अनि त्यसपछि चाहिँ अगाडिको अब सबसे सुरुको महिना छ नि हो त्यो महिनामा चाहिँ अब विक वाइज प्लान बनाउने। अब सपोज आजदेखि 1 to 30 डेजको मेरो महिना सुरु भयो भने अब 1 to 30 डेजको first week, second week, third week, fourth week म के के गर्छु भनेर प्लान बनाउने। अब सपोज तिमीले 7 डेजको प्लान बनायौ रे, 7 डेजमा चाहिँ अब सन्डेदेखि सुरु गरौँ न त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday र स्याटरडे। सो यो फ्राइडे र स्याटरडे चाहिँ के गर भन्दाखेरि फ्राइडे यो 5 दिन पढेको रिभिजन र स्याटरडे चाहिँ के गर भन्दाखेरि मोक टेस्टको लागि टाइम देऊ। बाँकी रहेको 5 दिन चाहिँ तिम्रो सिलेबस कम्प्लिट गर्न टाइम देऊ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तिम्रो च्याप्टर्सहरू पनि कभर हुँदै जान्छ र फ्राइडे रिभिजन हुन्छ र स्याटरडे तिम्रो मोकलाई पनि टाइम दिन भ्याउने भयो। त्यही भएर अब कस्तो आफूलाई इफेक्टिभ हुन्छ, आजदेखि लिएर तिम्रो सीई एक्जाम डेटसम्म कति टाइम छ रिभिजन गर्न टाइम छुट्याऊ, बाँकी रहेको टाइममा तिमीले सिलेबस कम्प्लिट गर्नको लागि कसरी चाहिँ तिमीले महिनाहरूलाई first month, second month, third month, fourth month या त कति मन्थ छ त्यसमा कसरी तिम्रो सिलेबस सब्जेक्ट वाइज हुन्छ कि मिक्स गरेर गर्छौ कि कसरी हुन्छ डिभाइड गर। अनि त्यसपछि एउटा महिनालाई पनि अब हप्तामा डिभाइड गर, एप्रोक्सिमेटली 4 विक्स हुन्छ हो। यो 4 विक्समा पनि इन्डिभिजुअल विकको पनि प्लान बनाऊ र इन्डिभिजुअल विकको पनि इन्डिभिजुअल डे को पनि प्लान बनाऊ। इन्डिभिजुअल डेको प्लान चाहिँ कसरी बनाउने भन्दाखेरि अब सपोज आज राति भयो म सुत्न आँटेको छु, भोलिको लागि म आज राति सुत्नुभन्दा अगाडि चाहिँ सब प्लान बनाइसक्छु, सो that म भोलि बिहान उठेर उठ्ने बित्तिकै ला के पढौँ कहाँ पुगेको थिएँ भन्ने त्यो डिलेमामा नहोस् भनेर। किनकि त्यो डिलेमामा भयो भने बिहानको मोस्ट इम्पोर्टेन्ट र मोस्ट दिमागमा धेरै पढेको कुराहरू रहिरहने टाइम, इजिली पढ्न सक्ने टाइम भनेको बिहानको हो क्या। बिहानको टाइम तिमीले मजाले युटिलाइज गर्यो भने दिनभरि नै राम्ररी फ्लोमै जान्छ तिम्रो पढाइ। त्यही भएर त्यो डिलेमा नहोस् भनेर चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि भोलिको लागि आज राति नै तिमीले अब भोलि म यो गर्छु, यो गर्छु, यो गर्छु, यति च्याप्टर कम्प्लिट गर्छु, एमसिक्यू यति गर्छु, यति गर्छु, यसको भिडियो भनेर चाहिँ तिमीले प्लान बनाउनु पर्यो र भोलि एक्जिक्युट गर्नु पर्यो। र बाँकी रह्यो भने पर्सिमा पनि अलिकति त्यो भोलिको प्लानको बाँकी रहेको कुराहरू पर्सिमा पनि तिमीले हाल्न सक्छौ।
सो समरी भन्नुपर्दाखेरि चाहिँ तिम्रो आजको डेटदेखि सीई डेटसम्मको लागि प्लान बनाऊ र सीईको इक्जामको ठ्याक्कै 1 मन्थ अगाडिसम्म चाहिँ तिम्रो सिलेबस सबै सकिएको हुनुपर्छ, किनकि हामीले सीईको अगाडि त सबै रिभिजन त गर्नु पऱ्यो नि त, पढेको कुराहरू एकदम राम्ररी। सो त्यही भएर चाहिँ के गर भन्दाखेरि पर मन्थ प्लान बनाऊ र पर मन्थको पनि पर विक र पर विकको पनि एक एकवटा डे क्या, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday as whole plan बनाऊ। र अब मेनली चाहिँ अब आजको राति भयो भने भोलि बिहान उठेर म के के गर्छु त, के के पढ्छु म भोलिको दिनको लागि, सबै प्लानहरू चाहिँ आज राति नै बनाऊ, सो that भोलि उठ्ने बित्तिकै तिमी कन्फ्युज भएर अनि बिहान बिहानको टाइम वेस्ट गर्यो भने त धेरै गाह्रो हुन्छ। सो त्यो टाइम वेस्ट नहोस् भनेर चाहिँ आज सुत्नुभन्दा अगाडि भोलि म यो यो पढ्छु, यो यो एमसिक्यू गर्छु, यसको भिडियो हेर्छु, अरू रिभिजन गर्छु या त के के प्लान छ त्यो सबै प्लान आज एक दिन अगाडिको राति नै बनाऊ। सो टिप नम्बर 2 है त, थ्योरी एन्ड एमसिक्यू बराबर प्रायोरिटी दिनुपर्छ थ्योरी र एमसिक्यूलाई, because theory तिमीलाई आउँदैन भने तिमीले एमसिक्यू गर्नै आउँदैन, जतिसुकै जेसुकै भए पनि एमसिक्यू तिमी गर्न सक्दैनौ। त्यही भएर के गर्नुपर्छ भन्दाखेरि थ्योरीको सबै कन्सेप्ट एकदम राम्ररी गेन गर्नुपर्छ, सो that MCQ practice गर्दाखेरि हाम्रो दिमागमा सबै त्यो कन्सेप्टहरू नै रिकल हुने हो नि त एमसिक्यू गर्दाखेरि। सो एमसिक्यू गर्दाखेरि एकदम सजिलो हुन्छ if you are very good at theory. So theory means concept gain गर्ने तरिका के, थ्योरी पढेर तिम्रो कन्सेप्ट गेन हुन्छ र त्यो कन्सेप्ट गेनलाई चाहिँ प्र्याक्टिकली तिमीले एमसिक्यू सल्भ गर्दै गर्दै अगाडि बढाउने हो। सो सबैभन्दा सुरुमा मेरो रिकमेन्डेसन, मेरो टिप चाहिँ थ्योरी कम्प्लिट गर र instantly MCQ from every book, objective PCB अनि मोड्युलहरू भयो, अनि अर्को भनेको टार्गेट 200, यो सबै यस्तो यस्तो अरू कुन कुन बुक छ च्याप्टर वाइज एमसिक्यू भएको बुकको चाहिँ सबै एमसिक्यूहरू गर्नु, सो that तिम्रो थ्योरी कन्सेप्ट पनि उत्तिकै गेन भइरहेको छ र MCQ solving skill of that particular chapter पनि उत्तिकै बढिरहेको छ। अनि मेन एउटा कुरा चाहिँ तिमी एमसिक्यू जति जति प्र्याक्टिस गर्दै जान्छौ नि त्यति त्यति तिम्रो चाहिँ एबिलिटी बढ्दै जान्छ क्या। तिम्रो एमसिक्यूमा पनि चारवटा अप्सन हुन्छ, त्यसमा पनि अब चुज गर्ने, त्यो एमसिक्यू सल्भ गर्ने तिम्रो क्षमता, तिम्रो टाइमिङ, तिम्रो टाइम कम हुन्छ र तिम्रो क्षमता चाहिँ बढ्दै जान्छ। त्यही भएर तिमीले के गर्नु पर्यो भन्दाखेरि थ्योरी कन्सेप्ट गेन गर, एमसिक्यू पनि उत्तिकै प्र्याक्टिस गर्नु पर्यो, दुइटै एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा मान्छेले एमसिक्यू मात्रै गरिरहेछ, थ्योरी केही कन्सेप्टै छैन, र अर्को मान्छेले थ्योरी मात्रै पढिरहेछ भने पनि थ्योरी पढ्ने मान्छेको बढी मार्क्स आउँछ। सो त्यही भएर अब सीईमा एमसिक्यू नै एमसिक्यू सोध्छ भन्दैमा तिमी एमसिक्यू मात्रै प्र्याक्टिस गरेर हुँदैन, थ्योरी पनि कन्सेप्ट पनि उत्तिकै आउनु पर्यो र एमसिक्यू पनि उत्तिकै सल्भ गरेर एक्सपिरियन्स्ड हुनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अनि अब थ्योरी भन्ने बित्तिकै हाम्रो त फिजिक्स, केमिस्ट्री, बायोलोजी मात्रै आउँछ नि त। यो कुरा गर्दाखेरि चाहिँ म्याथलाई इग्नोर गर्नु भएन। थ्योरीमा त हामी अभियसली बायोलोजी, केमिस्ट्री, फिजिक्सलाई प्रायोरिटी दिन्छौँ नि, तर यसमा म्याथ छुट्याउनु भएन। तिमीलाई अल्छी लागेको बेला, तिमीलाई ब्रेक लिन मन लागेको बेला या त तिमीलाई पढ्नै मन लागेको बेला चाहिँ म्याथको पनि बुक मोड्युलहरू हुन्छ, त्यसको पनि प्र्याक्टिस गरेर बस्नु, because math पनि जति प्र्याक्टिस गर्यो त्यति नै तिम्रो छिटो छिटो सल्भ हुन्छ क्या। एन्ड म्याथ पनि 20 मार्क्सको हुन्छ, त्यो भनेको कम त होइन नि त। अब 20मा 20 सेक्योर गऱ्यो भने पनि तिम्रो मार्क्स कहाँ बढ्छ? एउटाको 140 आइरहेछ भने उसले म्याथ एउटै सल्भ गर्न आएन भने अनि तिम्रो सबै सल्भ भयो भने तिम्रो 160 आइदिन्छ, किनकि 20 मार्क्स भनेको धेरै नै ठुलो मार्क्स हो क्या सीईको लागि। सो टिप नम्बर 3 भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि रिभिजन। रिभिजन चाहिँ गर्नै पर्छ। सो मैले अगाडि नै प्लानवाला टिपमा पनि भनेको थिएँ, तिमीले अब हप्तामा 7 दिन हुन्छ भने 5 दिन पढ, अनि त्यसपछि अब 5 दिन पनि अलिअलि रिभिजन त गर, तर मेन तिम्रो फ्राइडे चाहिँ यो 5 दिनभरि के सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेभरि के के पढ्यो, फ्राइडे एकदम रिभिजन, एकदम मजाले स्ट्रिक्टली रिभिजन गर्ने भनेको थिएँ नि त। किनकि तिमीले रिभिजन गरेनौ भने तिम्रो बिर्सिँदै जान्छौ क्या। तिमी अब आज पढेको कुरा तिमीलाई पर्सिसम्म याद हुन्छ, तर तिमी 1 विक पछि बिर्सिन्छौ। तर तिमीले फ्रिक्वेन्टली रिभिजन गरिराख्यौ भने तिम्रो त्यो बिर्सिने क्रम घट्छ, भन्नाले तिमीले धेरै बेरसम्म लङ टर्म मेमोरीमा कन्भर्ट हुन्छ क्या। सर्ट टर्म मेमोरी हुन्छ, अब आज पढ्यो भोलिसम्म याद होला, पर्सिसम्म याद होला, निकोसम्म याद होला, तर अलिक पछि बिर्सिन्छ क्या। त्यही भएर तिमीले चाहिँ हरेक फ्राइडे रिभिजन डे नै बनाऊ भन्छु म चाहिँ। अनि त्योभन्दा अगाडिको Sunday, Monday, Tuesday, Wednesday, Thursday चाहिँ पढ, अनि त्यसपछि अर्को भनेको स्याटरडे चाहिँ मोकलाई ध्यान देऊ। Revision is most important thing है त, पढेर मात्रै हुँदैन, पढेको कुरा छिट्टै बिर्सिन्छ। त्यही भएर हरेक फ्राइडे रिभिजन गर। अब तिमीलाई के धेरै बिर्से जस्तो लागिरहेछ, कुन कुरा चाहिँ तिमीलाई अझै मजाले पढ्नुपर्छ जस्तो लागिरहेछ, अगाडि पढेको पढाइले पुग्दैन जस्तो लागिरहेछ, तिनीहरू सब अब तिमीलाई थाहा हुन्छ नि त तिम्रो कुराहरू। सो त्यो तिम्रो कुराहरू विचार गर्दै हरेक फ्राइडे चाहिँ रिभिजन कम्पलसरीली गर क्या। सो यस, रिभिजन चाहिँ गर्नै पर्ने कुरा हो। And tip number 4, so हामीले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेसम्म चाहिँ थ्योरी अनि एमसिक्यूहरू गर्ने, फ्राइडे रिभिजन गर्ने। अब हामीले यति गरेको मिहिनेतको त अलिअलि त टेस्ट त गर्नु पऱ्यो नि त। सो टिप नम्बर 4 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मोक टेस्ट, मोडल एक्जाम। हामीले मोडल एक्जाम, मोक टेस्ट चाहिँ जहाँसुकैको भए पनि जसरी भए पनि प्र्याक्टिस गर्नै पर्छ। हरेक स्याटरडे 3 घन्टा बस, 3 घन्टामा लगभग 30 to 45 minutes चाहिँ ओएमआरलाई छुट्याइदेऊ। सो 2 hour 15 minutes जति चाहिँ तिमीले के गर भन्दाखेरि तिमी चाहिँ साँच्चैकै एक्जाममा बसे जसरी एकदम सिरियस भएर त्यो सेट हुन्छ नि त, अब 200 मार्क्सको अब जहाँसुकैबाट जुनसुकै सेट भए पनि हुन्छ स्याटरडेको लागि। अब तिम्रो नजिकै इन्स्टिट्युट छ भने इन्स्टिट्युटमा फिजिकली नै गएर एक्जाम दिएको धेरै राम्रो। यदि कहीँ अनलाइन एक्जाम भइरहेको छ भने हरेक स्याटरडे अनलाइन एक्जाम देऊ, त्यो पनि झन् बेटरै हुन्छ। त्यो पनि जहाँबाट मिल्छ तिमीले के गर भन्दाखेरि 3 आवरको टाइम ल्याऊ, सिरियसली एक्जाम देऊ, सल्भै गर क्या सबै त्यो सिईको क्वेसनलाई। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ पछि सिईमा 3 our time हुन्छ, तर त्यो 3 आवर टाइमलाई तिमीले कसरी डिभाइड गर्छौ, हरेक सब्जेक्टमा तिम्रो धेरै टाइम लाग्ने सब्जेक्ट कुन रहेछ र एकदम थोरै एकैछिनमा सल्भ हुने सब्जेक्ट कुन रहेछ, अनि त्यसपछि तिमीले कुन सब्जेक्टमा बढी फोकस गर्नुपर्ने रहेछ टु सेभ टाइम होइन। अनि अर्को भनेको चाहिँ तिम्रो अब म्याथ सल्भिङ स्किल कति छ, कसरी चाहिँ तिमीले तिम्रो माइन्डलाई खेलाउन सक्छौ सिई एक्जामको माहौलमा, एक्जाम प्रेसरको कतिको तिमीले ह्यान्डल गर्न सक्ने एबिलिटी छ तिम्रो, यो सब कुरा तिम्रो चाहिँ मोक एक्जामले सिकाउँदै जान्छ र तिम्रो बिस्तारै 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 इम्प्रुभ हुँदै जान्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तिमी फाइनल सिई एक्जामको दिन आत्तिँदैनौ क्या, दिँदै त आएको हो, अर्कै मोक एक्जाम जस्तो त हो, तर यसमा चाहिँ अति नै राम्रो गर्नुपर्छ है, मैले गिभअप गर्नु नै हुँदैन, अल्छी पनि मान्नु हुँदैन भन्ने एटिट्युड राख्नु पर्यो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तिमी आत्तिँदै आत्तिँदैनौ, किनकि तिमीले अलरेडी पहिला नै यतिचोटि तिमीले 200-300 चोटि नै एक्जाम दिइसकेको हुन्छ होला क्या, त्यो कहिलेकाहीँ त स्याटरडे 2-3 वटा एक्जाम पनि दिन्छ नि त। त्यही भएर तिम्रो माइन्ड चाहिँ ट्रेन्ड भइसकेको हुन्छ, म 3 आवरमा यति आवर यति यति मिनट्स या यति यति हाफ एन आवर यो गर्छु अनि त्यसपछि यो हुन्छ यो हुन्छ भनेर तिम्रो आफै माइन्ड सेट क्लियर भइसकेको हुन्छ क्या। एन्ड यो कुरा किन इन्डिभिजुअली इम्पोर्टेन्ट छ भन्दाखेरि कसैलाई केहीमा बढी टाइम लाग्ला, कसैलाई याद गरेको कुरा रिमेम्बर गर्न बढी टाइम लाग्ला, कसैलाई न्युमेरिकलवाला एमसिक्यू सल्भ गर्न अति नै धेरै टाइम लाग्ला, कसैको म्याथमा टाइम गइदेला होइन। त्यही भएर अब सबैको different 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 ability capacity हुन्छ। त्यही भएर तिमीले तिम्रो क्यापेसिटी फाइन्ड आउट गर्न, तिमीले तिमीलाई pressured environment of CEE exam, त्यसमा कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छौ, कसरी कसरी ह्यान्डल गर्छौ सबै क्वेसन्स, कसरी एमसिक्यू सल्भ गर्छौ, नआएको एमसिक्यू कसरी के गर्छौ, र अब नेगेटिभ मार्किङ पनि छ नि त, नआएको एमसिक्युजलाई छोड्ने हो कि अटेम्प्टै गर्ने हो कि, त्यो सबै तिमीलाई केले सिकाउँछ भन्दाखेरि तिम्रो कन्सिस्टेन्टली प्र्याक्टिस गरेको मोक एक्जामले। त्यही भएर mock exam is very important. हरेक स्याटरडे मोक एक्जाम एउटा न एउटा भए पनि दिने चाहिँ गर, फिजिकली भए नि हुन्छ, अनलाइनबाट भए नि हुन्छ, या त कुनै एउटा सेट बुकबाट भए नै हुन्छ, तर तिमीले चाहिँ एटलिस्ट स्याटरडेको 3 आवर एकचोटि बसेर तिमीले मोक एक्जाम जसरी नै सिरियसली आफै इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ कि जहाँ एभाइलेबल छ त्यहीँ गएर हुन्छ, अनलाइन छ त्यहीँबाट हुन्छ, जहाँबाट भए पनि तिमीले यसरी आफ्नो माइन्डलाई ट्रेन चाहिँ गर्नै पर्छ। And mock exam is very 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 important है त। अब टिप नम्बर 5 भनेको कन्सिस्टेन्सी। हेर, तिमीले Sunday, Monday, Tuesday, Wednesday, Thursday पढ्यौ, फ्राइडे रिभिजन नै गर्यौ र स्याटरडे मोक एक्जाम दियौ र मोक एक्जामको तिमीले अब सल्युसन पनि हेऱ्यौ, के के मिस्टेक भयो सबै फाइन्ड आउट गर्यौ, तर तिमीले यो कुरा यो एउटा विकभरि गरेको कुरा 1 विक गर्यौ, फेरि अर्को विक गरेनौ, फेरि अर्को विक गर्यौ, फेरि 3 विक गरेनौ भने त तिमी कन्सिस्टेन्ट भएनौ। र कन्सिस्टेन्ट नभएपछि के भयो भन्दाखेरि तिम्रो पढ्ने फ्लो बिग्रियो, तिम्रो टाइम घट्यो, तिमीले टाइम वेस्ट गर्यौ, यो सबै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि तिमी अझै झन् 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 आत्तिँदै जान्छौ। मैले त एक हप्ता वेस्ट गरिदिएँ ला, अब एक हप्ताको कुरा म कहिले भ्याउनु, रिभिजन गर्न लास्टमा टाइम पुग्दैन कि ला भन्ने हुन्छ। त्यही भएर consistency is the key of everything, anything के। तिमीले सिई मात्र होइन, अरू सबै कुरामा पनि तिमी ड्राइभिङ सिक्न जान्छौ कन्सिस्टेन्ट हुनै पर्यो, तिमी स्विमिङ सिक्न जान्छौ कन्सिस्टेन्ट हुनै पर्यो, जेसुकैमा पनि तिमी कन्सिस्टेन्ट हुनै पर्यो। त्यही कन्सिस्टेन्ट भयो भने मात्र तिम्रो प्रोग्रेस आउँछ। किनकि कन्सिस्टेन्टले के गर्छ भन्दाखेरि तिम्रो always hard work and smart work गरिरहेको हुन्छ, तिमी एक्सपिरियन्स गेन गरिरहेको हुन्छौ डेली बेसिसमा अलिअलि अलिअलि भए पनि। त्यही भएर कन्सिस्टेन्ट हुनै पर्यो। यो जे जे सेड्युल बनाएको छौ तिमीले, अब फर इक्जाम्पल त्यही 5 दिन तिमी सिलेबस कम्प्लिट गर्ने, एक दिन रिभिजन गर्ने र एक दिन मोक दिने, यो सबै चाहिँ तिमीले कन्सिस्टेन्ट भएर गरिरहनु पर्यो। एन्ड मोस्ट इम्पोर्टेन्टली रिभिजनमा पनि कन्सिस्टेन्सी चाहिँ ल्याउनु पर्यो है त।
मेरो त अब सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेको कुरा सकेको छैन, म फ्राइडे रिभिजन गर्दिनँ, म त यही कुरा भ्याउँछु भनेर पनि नगर्नु। सक्दो रिभिजन गर्न ट्राई गर्नु र रिभिजन चाहिँ जतिखेर पनि गर्न मिल्यो, तर फ्राइडे एक दिन चाहिँ रिभिजनलाई नै कम्प्लिटली दिनु है त। सो कन्सिस्टेन्सी चाहिँ सबै कुरामा, मोक एक्जाममा, थ्योरी एमसिक्यू गर्नमा या त रिभिजन गर्नमा, आफू पढ्नमा मात्र सिम्पली भन्नुपर्दाखेरि आफू डिसिप्लिन हुनुमा, सबैमा कन्सिस्टेन्सी चाहिँ राख्नै पर्यो। तिमी कन्सिस्टेन्ट हुनै पर्छ सिईमा नाम निकाल्न। It's not like आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, फेरि एक दुई तिन दिन गरिदिएन, त्यस्तो हुँदैन। हरेक दिन तिमीले आफूले आफूलाई पढाइमा नै समर्पित गर्नुपर्छ नै क्या। त्यही भएर कन्सिस्टेन्ट चाहिँ हुनै पर्यो। सो अब टिप नम्बर 6, अभियसली यति धेरै पढेपछि थाक्न त थाकिन्छ नै नि त होइन। अब कन्सिस्टेन्ट पनि रहनु, जहिले जहिले अब एक महिनामा 30 दिन नै पढिरहनु पनि सकिँदैन नि त। अब 30 दिन नै पढिरहनु सकिँदैन, तर 30 दिन पढ्नु चाहिँ पर्छ। तर कसरी पढ्नुपर्छ भन्दाखेरि तिमीले आज पढ्यौ होइन, वे अफ पढ्ने पनि त डिफ्रेन्ट हुन्छ नि त। 5 दिन सिलेबस कम्प्लिट गर्नतिर गयो, एक दिन रिभिजनमा गयो र एक दिन मोकमा दियो, अलिक बोर त हुँदैन नि त, तिम्रो एकोहोरो त जाँदैन नि त पढ्ने कुरा। एउटा यो भयो। अर्को भनेको चाहिँ मोस्ट इम्पोर्टेन्टली ब्रेक। तिमी लगातार पढ्ने होइन क्या, म 5 घन्टा बस्छु, म 5 घन्टा यहाँबाट हलिँदै हलिँदैन, यहीँ बसेर पढेको पढेको गर्छु भन्यो भने अर्को 5 घन्टा तिमी पढ्नै सक्दैनौ, तिम्रो कस्तो तिमीलाई वाक्क लागेर आउँछ, तिमी पुरै ड्रेन्ड हुन्छौ। त्यही भएर एउटा टेक्निक छ, पोमोडोरो टेक्निक। एउटा सिम्पल सेन्समा भन्नुपर्दाखेरि 25 मिनट्स पढ्ने अनि 25 मिनट्स पढेपछि 5 मिनट्सको ब्रेक लिने। ब्रेकमा फेरि मोबाइल चलाउने, स्क्रोल गर्ने त्यस्तो चाहिँ नगर्नु, त्यो अलिक डिस्ट्र्याक्सन हुन्छ कि त्यो फेरि। त्यही भएर ब्रेकमा चाहिँ तिमी अब बाहिर जाऊ, छतमा जाऊ, माथि जाऊ, तल जाऊ, या त यत्तिकै झ्यालबाट बाहिर टोलाएर बस अनि राम्रो राम्रो कुराहरू सोच, मेडिटेसन गर्दा हुन्छ, एकछिन गीत पनि सुन्दा हुन्छ, बरु जे गर्दा पनि भयो क्या, आफूलाई इन्ट्रेस्ट लाग्ने कुरा, आफूलाई रिल्याक्स गर्ने कुरा जे पनि गर्दा भयो। अनि त्यसपछि अब तिमीले अब 5 6 4 5 स्लट अफ 25 मिनट्स र 5 मिनट्स ब्रेक सकाएपछि 15-20 मिनटको ब्रेक लिइदेऊ। त्यसले गर्दाखेरि तिमी ड्रेन्ड हुँदैनौ र तिमी धेरै पढ्छौ क्या। अनि त्यसपछि पढेको कुरा पनि रिटेन अझै मजाले हुन्छ। एकचोटि यो ट्राई चाहिँ गर्नु होइन, कतिको इफेक्टिभ लाग्छ। र एकचोटि युट्युबमा पोमोडोरो टेक्निक भनेर मजाले सर्च गर, आनन्दले तिमी भेट्छौ भिडियोहरू। अनि हेर न तिमीलाई अब कति मिनट्सको इफेक्टिभ हुन्छ भनेर। एउटा मैले 25 मिनट्सको त भनिहालेँ, अरू पनि सर्टेन मिनट्सको हुन्छ, एकचोटि हेर अनि तिमीलाई कुन इफेक्टिभ हुन्छ जस्तो लाग्छ त्यो एप्लाई गर है त। त्यही भएर ब्रेक चाहिँ अब तिमीलाई जुन किसिमले मन लाग्छ, आजको लागि आजै ब्रेक लिऊ, भोलि पुरै दिन ब्रेक लिने होइन नि, फेरि आजको लागि आज लिने, भोलिको लागि भोलि नै लिने। धेरै प्रेसराइज्ड गरेर आफूले धेरै प्रेसर दिएर पढ्ने होइन, सानो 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 ब्रेक लिनै पर्छ क्या। इट्स एकदम इम्पोर्टेन्ट इन अचिभिङ एनिथिङ। तिमीले ब्रेक लिन भने तिमी टायर्ड हुन्छौ, तिमी धेरै प्रेसर लिन्छौ, त्यसले गर्दाखेरि तिम्रो फोकस घट्छ, कन्सन्ट्रेसन हुँदैन। त्यही भएर ब्रेक चाहिँ लिनै पर्छ, नत्र तिमी छिट्टै ड्रेन्ड आउट हुन्छौ। So break is also very very important. So tip number 7, never give up. हेर, मैले तिमीलाई धेरैचोटि मेरो भिडियोमा भनेको पनि छु द्याट तिमीले गिभ अप एटिट्युड राख्नै हुँदैन। तिम्रो मार्क्स आज जतिसुकै आओस्, तिमीलाई अरू फलानाले आएर ए तिम्रो त मार्क्स यति मात्रै आइरहेछ, तिम्रो त नाम निस्किँदैन होला भन्यो भने don't care, don't give up. उसको कुरा सुनेर तिमी ला अब म त सक्दिनँ भनेर सोच्यो भने तिमीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर never give up, never care about anything else, just care about yourself, care about your CEE exam, your preparation journey. Preparation जर्नीमा खतरा गऱ्यो भने न सीईमा नाम निकालेर खतरा भएर हिँड्ने हो। त्यही भएर तिमीले एकदम आफूले आफूलाई माइन्डसेट यसरी ट्रेन गर्नु पर्यो कि अरूको एक्सटर्नल कुराले, अरूको नराम्रो कुरालाई तिम्रो त यति मार्क्स आएर चाहिँ यो अटेम्पमा निकाल्न गाह्रै छ, या तिमी त एभरेज स्टुडेन्ट हो, तिम्रो त नाम निस्किँदैन होला यसपालि, जेसुकै होस् अरूको कुरालाई मतलबै नगर्ने, अरूको कुरा सुनेर तिमीले गिभ अप गर्ने भएन, ला म त सक्दिनँ जस्तो कुरा तिम्रो माइन्डमा आउने भएन, म जसरी भए पनि सक्छु, म नाम निकालेरै छाड्छु, जसरी भए पनि मेरो मार्क्स बढाउँछु, म सिलेबस कम्प्लिट गर्छु सुरुमा, त्यसपछि रिभिजन गर्छु, मेरो मार्क्स बिस्तारै बढ्छ, आजको भोलि बढ्दैन मलाई थाहा छ, तर बढ्न चाहिँ बढ्छ। यस्तै पोजिटिभ एटिट्युड राख्ने र गिभ अप एटिट्युड या त कुनै नेगेटिभ एटिट्युड राख्दै नराख्ने र negative people, negative energy cut off, so that तिम्रो माइन्डमा, तिम्रो जर्नीमा जस्ट पोजिटिभ कुराको इम्प्याक्ट होस् र पोजिटिभली तिम्रो जर्नी अगाडि बढोस्, मार्क्स पनि बिस्तारै बढ्छ। Don't panic, don't worry, तिम्रो नाम अभियसली निस्किन्छ if you stay consistent with थोरै थोरै सानो सानो break each day and प्लानलाई एक्जिक्युसन अनुसार मोडिफिकेसन गरेर फेरि एक्जिक्युट गर्यो भने so yes everything's gonna happen. तर तिमीले कन्सिस्टेन्ट रहनु पऱ्यो र आफू गिभ अप एटिट्युड चाहिँ राख्दै राख्नु हुँदैन, अरूभन्दा आफूलाई कम ठान्ने होइन, किनकि टपरको मात्रै नाम निस्किन्छ भन्ने छैन र एभरेज स्टुडेन्टको नाम निस्किँदैन भन्ने छैन। जसले पनि नाम निकाल्न सक्छ यदि ऊ कन्सिस्टेन्ट रह्यो, उसले हरेक कुरालाई राम्ररी बुझेर कन्सेप्ट गेन गरेर एमसिक्यू पनि उत्तिकै प्र्याक्टिस गर्यो भने जसले पनि नाम निकाल्न सक्छ। It's not that only toppers can get scholarship है त, anyone can get scholarship if he or she stays consistent, studies well, gains concept, practices as much as MCQs he or she can. त्यही भएर don't worry about anything, give up attitude राख्ने नै होइन। तिमी एभरेज भए पनि, तिमी टपर भए पनि, जुनसुकै स्टुडेन्ट भए पनि गिभ अप एटिट्युड राख्ने होइन, नेभर गिभ अप। त्यसपछि अर्को मोस्ट इम्पोर्टेन्ट थिङ, तिम्रो डिस्ट्र्याक्सन्स हुन्छ नि, तिनीहरूलाई चाहिँ keep them away, keep your distractions away भन्नाले डिस्ट्र्याक्सन can be anything. मैले अघि भने जस्तो नेगेटिभ पिपल, नेगेटिभ एनर्जी, अर्को भनेको सोसियल मिडिया, अर्को भनेको घुम्न जानु पनि डिस्ट्र्याक्सन हो है यो टाइममा। किनकि तिमी आज घुम्न गयो भने 2-3 दिनसम्म त्यही तिम्रो माइन्डमा त्यही कुरा रिकल गरिरहन्छ। तिम्रो डिस्ट्र्याक्सनहरू के के हो, बरु तिमी लिस्ट नै बनाऊ होइन कपीमा बसेर, अनि त्यसपछि त्यो डिस्ट्र्याक्सन्सहरूलाई तिमी पुरै एभोइड गर क्या, किनकि तिम्रो जति डिस्ट्र्याक्सन बढ्यो त्यति तिम्रो फोकस घट्दै जान्छ। त्यही भएर तिमीले चाहिँ अब डिस्ट्र्याक्सन र फोकसको उल्टो रिलेसनसिप छ, जति बढ्यो त्यति घट्छ। त्यही भएर तिमीले डिस्ट्र्याक्सनलाई एभोइड गर्नु पऱ्यो, सो that तिम्रो फोकस बढ्छ, कन्सन्ट्रेसन बढ्छ। र फोकस र कन्सन्ट्रेसन बढ्यो भने तिमीले एक घन्टामा अलिअलि डिस्ट्र्याक्टेड भएर सक्ने कुरा तिम्रो 30 to 40 मिनट्समा सकिन सक्छ। त्यही भएर एकदम फोकस भएर एकदम कन्सन्ट्रेसनका साथ तिमीले पढ्नु पर्यो। पढ्ने कुरा चाहिँ पढाइको बेलामा पढाइ बाहेक केही आउनु भएन र बाँकी रहेको सोसियल मिडिया एभ्रिथिङ तिनीहरूलाई अहिले छोडिदेऊ, केही हुँदैन। यो 4-5 महिना नचलाएर केही पनि हुँदैन। बरु तिम्रो सीईमा नाम निस्केपछि चलाउ न जति चलाउनु मन छ, तर अहिले त तिमीले थोरै टाइममा धेरै कुरा कभर गर्नु छ नि त। त्यही भएर यस्तो सोसियल मिडियाहरू बरु नचलाऊ, चलायो भने एकदम कम चलाऊ, एउटा सर्टेन टाइममा मात्रै चलाऊ। तिम्रो जे कुरा तिमी युज गर्छौ तिमी सीईसँग रिलेट गर र सीई ओरिएन्टेडै भएर गर के। लाइक मैले एक्सपिरियन्स गरे अनुसार म भन्दैछु, because मेरो सीई प्रिपरेसनको बेलामा पनि म धेरै कुराहरू एभोइड गर्थेँ। म सोसियल मिडियाहरू मेरो अर्कै आइडी बनाएको थिएँ सो that कोहीसँग पनि म इन्टरेक्ट गर्नु नपरोस् भनेर। बाबा मामुहरू मात्रै एकदम फ्यु 5-6 जना मात्रै एड थियो त्यो आइडीमा होइन। इन्स्टाहरू त्यस्तो केही पनि चलाइन खासै, टिकटक त पुरै चलाइन नै। अनि अर्को भनेको म कहीँ त्यस्तो केही फङ्सन, कसैको वर्तमान, कसैको बिहे, त्यस्तो अब आफ्नैको बिहेमा त जाने पऱ्यो, तर अरूहरूको कसैको केहीमा म कसैकोमा पनि गइनँ क्या, because मलाई अलिक डिस्ट्र्याक्टेड हुनु नै थिएन र मेरो टाइम धेरै सेभ गर्नु थियो सो that म पछि अझै धेरै कुराहरू प्र्याक्टिस गर्न पाऊँ, रिभिजन धेरैभन्दा धेरै गर्न पाऊँ भनेर। त्यही भएर एकदम डिस्ट्र्याक्सन जति हुन्छ मिनिमाइज गर्ने, कम राख्ने, भरसक त केही अरू अरू पढ्नु बाहेक, रेस्ट लिनु बाहेक, तिम्रो माइन्ड फ्रेस गर्नु बाहेक अरू कुन कुरा डिस्ट्र्याक्सनमा काउन्ट हुन्छ जुनले तिम्रो 2-3 दिन नै खाइदिन्छ, त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ आफै सोच्ने, त्यो हटाइदिने। अब कसैको लागि डिस्ट्र्याक्सन डिफ्रेन्ट हुन्छ, कसैको लागि त्यही डिस्ट्र्याक्सन रिफ्रेसमेन्ट जसरी जान सक्छ। त्यही भएर अब तिम्रो डिस्ट्र्याक्सन के हो लिस्ट डाउन एन्ड त्यो डिस्ट्र्याक्सनहरू चाहिँ पुरै तिमीले हटाइदेऊ सो that तिम्रो फोकस बढोस्, कन्सन्ट्रेसन बढोस् र टाइम सक्दो सेभ होस् र अझै धेरै धेरै कुरा पढ्ने कुरा कन्टेन्टहरू माइन्डमा रिटेन होस्। अनि त्यसपछि अर्को टिप भनेको चाहिँ हाम्रो एसईई स्टुडेन्ट्स क्लास 11 क्लास 12 को स्टुडेन्ट्सको लागि कम्बाइन्ड छ है त। सो फर्स्ट अफ अल चाहिँ एसईई दिएको स्टुडेन्ट यो 3-4 महिना चिल गर होइन, अलिअलि युट्युबबाट अलख पाण्डे फिजिक्सवालाको भिडियो हेरेर फिजिक्स पढ्दा भयो, अरू कुन कुन तिमीलाई टपिक पढ्न मन छ युट्युबबाटै सर्च गरेर अलिअलि पढिराख्दा पनि भयो। तर मेरो रिकमेन्डेसन चाहिँ अहिले चिल गर, अहिले पढ्नु पर्दैन भन्ने हो है, किनकि 11, 12मा प्याकै हुन्छ तिम्रो सेड्युल। सो अहिले चिल गर, घुम, यदि तिमी धेरै नै फ्री छौ भने अलिअलि युट्युबबाट हेर्दै पढ। सो 11को लागि चाहिँ थ्योरी मेन कुरा हो, म त्यही भन्न चाहन्छु, because थ्योरीबाट तिम्रो कन्सेप्ट गेन हुन्छ। सो तिम्रो कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। अब तिमीले क्लासमा एकदम धेरै फोकस पनि गर्नुपर्छ सो that तिमी धेरै धेरै रिपिटेड बेसिसमा त्यही कुरा बुझ्न टाइम युज नगर होइन। अनि अर्को भनेको चाहिँ अब क्लासमा नबुझेको कुरा या त क्लासभन्दा अगाडि नै तिमीले युट्युबबाट टपिक सर्च गरेर धेरैवटा भिडियोहरू हुन्छ हरेक टपिकको, त्यो टपिकको भिडियोहरू हेर्दा भयो। आफ्नो नोट चाहिँ बनाऊ। मेरो मेन रिकमेन्डेसन भनेको चाहिँ तिमी जे जे पढ्न जान्छौ आफ्नो नोट चाहिँ बनाउनै पर्छ तिमीले, किनकि आफ्नो नोट पढ्न धेरै सजिलो हुन्छ रिभिजन गर्ने बेलामा। अब तिम्रो थ्योरी त यसरी गेन भइरहेको छ। त्यसपछि हरेक अब तिम्रो 11मा आज कुनै टपिक पढाइ भयो भने त्यो टपिक घरमा आएर आज नै सक, आज नै पढ, रिभाइज गर, युट्युबबाट भिडियो हेर, के के गर, तिमीलाई चाहिँ त्यो टपिक कम्प्लिटली आज चाहिँ आउनु पर्यो है। आज एउटा च्याप्टर सक्यो भने आज एउटा सकेको दिनसम्म तिमीलाई त्यो टपिक एकदम राम्ररी आउनु पर्यो। त्यसपछि हरेक बुक अब फिजिक्स केमिस्ट्रीहरूको त न्युमेरिकल बुक्स पनि हुन्छ नि त। सो न्युमेरिकल पनि फिजिकल केमिस्ट्री र फिजिक्सको चाहिँ न्युमेरिकल पनि जति सक्छौ त्यति धेरै प्र्याक्टिस गर। अनि अर्को भनेको चाहिँ अब तिम्रो थ्योरी र कन्सेप्ट गेनिङ कुरा पनि भइसक्यो, त्यसपछि तिम्रो न्युमेरिकल्स पनि प्र्याक्टिस भइसक्यो, त्यसपछि तिम्रो अब एमसिक्यू गर्ने पालो। अब तिमीसँग यदि कुनै सिनियरको या त आफ्नै टार्गेट 200 अब्जेक्टिभ पिसिबी नेमको मोड्युल या त कुनै पनि इन्स्टिट्युटको मोड्युल छ भने च्याप्टर वाइज एमसिक्यू सल्भ गर। अनि त्यसले गर्दाखेरि तिम्रो अब थ्योरी पनि स्ट्रङ हुन्छ अनि एमसिक्यू पनि स्ट्रङ हुन्छ र तिम्रो अब 11को एक्जामको लागि पनि प्रिपरेसन हुँदै गयो, अनि तिम्रो अब सिईको लागि पनि प्रिपरेसन हुँदै गयो। अनि I guess premade हाम्रो पालोमा हुन्थ्यो, अहिले I am not that much sure about premed, तर प्रिमेड हुन्छ भने चाहिँ अब प्रिमेडको एक्जाम पनि दिने गर। प्रिमेडमा चाहिँ अब 100 क्वेसन्स हुन्छ। सो अहिलेको तिम्रो मेन काम भनेको चाहिँ तिमीले थ्योरी पढ्नु पर्यो, कन्सेप्ट एकदम मजाले बुझ्नु पर्यो, न्युमेरिकल्स प्र्याक्टिस गर्नु पर्यो र अब आज पढाइ भइसकेको च्याप्टरको चाहिँ आज तिमीले सबै कुरा सक्नु पर्यो विथ एक राउन्ड रिभिजन। अनि त्यसपछि तिमीले एमसिक्यू सल्भ गर्नु पर्यो। एमसिक्यू टेक्स्ट बुकमा पनि हुन्छ एन्ड एमसिक्यू अब अरू अरू बुकहरूमा पनि हुन्छ। अब टार्गेट 200 भयो, अब्जेक्टिभ पिसिबी, अरू अरू धेरै बुक छ एमसिक्यू। अब कुनै पनि इन्स्टिट्युटको मोड्युल पनि युज गर्दा भयो। तिमीले त्यसरी सल्भ गर्यो भने तिम्रो अब MCQ based objective based learning पनि हुन्छ र सब्जेक्टिभ बेस्ड लर्निङ पनि हुन्छ र तिमीले 11को एक्जाम पनि राम्रो गर्छौ, प्लस तिम्रो सिईको प्रिपरेसन साइड बेस गइरहेको हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब स्याटरडे मोक एक्जाम तिमीले अब आफै त्यसरी कुनै एउटा बुकबाट सेट लिएर त्यही सेट गर्दा पनि भयो, 3 घन्टाको टाइम निकालेर, अघि नै पनि भनेको थिएँ कसरी गर्ने भनेर। अनि अर्को भनेको चाहिँ अब तिमीले कुनै इन्स्टिट्युटले अनलाइन एक्जाम गरिरहेको छ भने कुनैको भाइबर ग्रुपमा होला कि कुनैको के ग्रुपमा होला कि अलिअलि आफू पनि हेर। त्यसपछि 12मा चाहिँ अब 12मा अहिले भने जतिको 11को कुरा त युजफुल हुन्छ नि, जस्तै अब थ्योरी सबै पढ्ने, कन्सेप्ट गेन गर्ने, नआएको कुरा युट्युबबाट सिक्ने र एउटा च्याप्टर कम्प्लिट भइसकेपछि त्यो च्याप्टरलाई पुरै नै सकाइदिने, रिभिजन पनि गरिदिने त्यति बेलै। त्यसपछि न्युमेरिकल्स गर्ने हरेक कुराको हरेक बुकबाट, अनि त्यसपछि एमसिक्युज पनि हरेक बुकबाट गर्ने। यसले गर्दाखेरि तिम्रो अब एनइबीतिर पनि प्रिपरेसन गरिरहेको हुन्छ र तिम्रो सिई बेस्ड प्रिपरेसन पनि गरिरहेको हुन्छ। एन्ड त्यसपछि अब 12मा चाहिँ एकदम सिरियसली नै मोक एक्जाम दिनैपर्छ। अब जसरी भए पनि सेट बुकबाट भए पनि हुन्छ, अनलाइन बेस्ड भए पनि हुन्छ, फिजिकली गएर भए पनि हुन्छ, जहाँबाट भए पनि 12मा चाहिँ हरेक स्याटरडे मोक टेस्टलाई चाहिँ अलिकति भए पनि टाइम दिनैपर्छ। It's very important, किनकि तिमीलाई सिई प्रिपरेसन जर्नीमा तिम्रो जब सिईकै लागि भनेर तिम्रो एनइबी एक्जाम पछि ग्याप हुन्छ नि सिईसम्मको, त्यति बेला तिम्रो लागि धेरै हेल्पफुल हुन्छ क्या। यो सिईको मोक टेस्ट दिनु चाहिँ तिम्रो लागि कुनै ठुलो कुरा हुँदैन, इजी नै लाग्छ तिमीलाई, किनकि गरिरहेको कुरा हो भन्ने हुन्छ। अब मार्क्स अलिकति कमै आउँछ सुरुमा त, त्यसपछि बिस्तारै सिलेबस कम्प्लिट भएपछि बढ्दै जान्छ। त्यही भएर तिमीले मार्क्सको चाहिँ बारेमा नसोच। अनि अर्को कुरा भनेको चाहिँ जस्ट कन्सिस्टेन्ट भएर तिमी सिईको मोक एक्जाम पनि दिइराख। अनि अझ एउटा कुरा 12मा अझ एउटा एड हुने कुरा भनेको चाहिँ प्रिमेड हो। सो प्रिमेड भनेको चाहिँ त्यसरी नै अब अनलाइन क्लास लिएको थिएँ मैले प्रिमेडको चाहिँ। सो तिमीहरूले पनि अब घर सबैको काठमाडौँ नै हुन्छ भन्ने छैन, उता भ्याली एरियामा हुन्छ भन्ने छैन नि त। सो टाढा टाढा हुने घरको लागि पनि अनलाइन क्लासेसहरू एभाइलेबल छ प्रिमेडको। सो प्रिमेड लिँदा भयो तिमीले, प्रिमेड बिहान 2 घन्टा जति पढाइ हुन्छ। सो प्रिमेडमा चाहिँ एमसिक्यू बेस्ड लर्निङ हुन्छ क्या। एमसिक्यू बेस्डै अब नर्मली तिम्रो सुरुमा त थ्योरी नै बुझाइसिन्छ, कन्सेप्टै बुझाइसिन्छ, तर अलिअलि एमसिक्यू वेमा, एमसिक्यूमा चाहिने वेमा। त्यसपछि तिम्रो अब जे जे प्रिमेडमा कम्प्लिट हुँदै जान्छ त्यो च्याप्टर पनि साइमल्टेनियसली अलिअलि अलिअलि गर्दै एमसिक्यू गर्दै जाऊ। त्यसले गर्दाखेरि तिम्रो 11को पनि ब्याकलग्स लाग्दैन, 12को पनि लाग्दैन। त्यसपछि सिई प्रिपरेसनको ठ्याक्कै ग्यापमा चाहिँ अझै अझै सजिलो हुँदै जान्छ तिमीलाई, because तिमीले धेरै पार्टहरू अलरेडी कभर गरिसकेको हुन्छौ नि त। अनि अर्को चाहिँ अब प्राइभेट लेक्चर्स 12 क्लासमा लिँदा पनि भयो, तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर लिँदा भयो, एभाइलेबल छ भने। अनि यदि मोक टेस्टको लागि चाहिँ तिमीसँग केही पनि एभाइलेबल छैन भने चाहिँ तिमीले अब तिमीसँग एमसिक्यू बुक त अलिअलि एभाइलेबल हुन्छ नि त, त्यसबाट चाहिँ 80 मार्क्सको बायोलोजीको क्वेसन गर, त्यो 80वटामा पनि 40 जुलोजी 40 बोटनी गरेर गर्न सक्छौ। अनि त्यसपछि 50 फिजिक्स 50 केमिस्ट्रीको गर्न सक्छौ र 20 चाहिँ म्याथको गर्न सक्छौ। त्यसले गर्दाखेरि तिम्रो एटलिस्ट 200वटा क्वेसन त प्र्याक्टिस हुन्छ नि त पर स्याटरडे। अनि त्यसले गर्दाखेरि पनि तिम्रो अब अलिअलि चाहिँ मोक टेस्ट दिए जस्तै पनि हुन्छ। सो तिमीले एउटा त्यो चाहिँ एप्लाई गर्न सक्छौ है त, यदि तिमीसँग कुनै पनि source of giving mock exam छैन भने। Most important is never compare to others, compare to your previous self. This is the main thing I did, किनकि मेरो 110 आउँदाखेरि अरूको अलरेडी 140 160 आइरहेको थियो। मार्क्स थाहा हुन्छ अरूको लेभल कहाँ पुगिसक्यो साथीहरू भनेर अलिअलि थाहा हुन्छ, तर तिम्रो कम आइरहेछ भने तिम्रो सधैँ कम आउँछ भन्ने छैन। उनीहरूको प्रिपरेसनको टाइम, उनीहरूको प्रिपरेसनको पेस छिटो होला, या त उनीहरूले धेरै अगाडिदेखि प्रिपेयर गर्न थालेका होलान्, तिम्रो अलिक बिस्तारै प्रिपेयर गर्न थाल्यो होला, या त तिमीले अरू नआउने नआउने सब्जेक्ट बिस्तारै अब अलिअलि पछि गर्छ भनेर राखेर तिम्रो मार्क्स कन्सटेन्ट पनि रहेको होला। धेरै रिजन हुन्छ तिम्रो मार्क्स नबढ्ने, तर जब तिम्रो सिलेबस सकिन्छ मार्क्स बढ्छ, उनीहरूभन्दा धेरै नै आउन सक्छ, उनीहरू जतिको नै आउन सक्छ, अलिअलि कम नै आउन सक्छ, तर तिमीले उनीहरूसँग कम्पेयर गर्ने होइन। आफ्नो एउटा सर्टेन पाथ छ, त्यो पाथमा जाने हो। मेरो काम भनेको सिईमा नाम निकाल्ने हो अनि स्कलरसिप पाउने हो या त पेइङमा जे तिम्रो टार्गेट छ तिम्रो नाम सिईमा नाम निकाल्ने हो भन्ने छ। सो त्यो टार्गेटलाई सोच्ने अनि तिमीले अब सिई प्रिपरेसनमा चाहिँ अझै आफूलाई कसरी बेटर बनाउन सक्छौ भन्नेतिर तिम्रो ध्यान जानुपर्ने हो। अरू कहिले पनि आफ्नो साथीहरूसँग भए पनि या त आफ्नो अरू अरू cousin, anyone who is preparing for CEE, never compare to them, compare to your previous self. पहिला तिम्रो 96 जति आइरहेछ भने तिमीले अब त्योभन्दा बढी कसरी ल्याउने फोकस गर, सिलेबस कम्प्लिट गर्नतिर लाग, रिभिजन गर, एमसिक्यू प्र्याक्टिस गर, मोक एक्जाम देऊ। त्यसरी नै बिस्तारै बिस्तारै तिम्रो प्र्याक्टिस गर्दै जाँदाखेरि, कन्सेप्ट क्लियर हुँदै जाँदाखेरि, कन्सेप्ट रिभाइज गर्दै जाँदाखेरि नै मार्क्स बढ्ने हो। त्यही भएर अरूसँग कम्पेयर गरेर टाइम वेस्ट नगर। Use that particular time of comparison in your time of preparation. त्यही भएर आनन्दले आफूसँग कम्पेयर गर्ने, आफ्नो प्रिभियस सेल्फलाई कम्पेयर गर्ने र अगाडि बढ्दै जाने। बिस्तारै बिस्तारै मार्क्स बढ्छ when you study hard, work smart. त्यही भएर कन्सिस्टेन्ट रहने अनि ब्रेक थोरै थोरै लिने र मोस्ट इम्पोर्टेन्टली जहिले पनि सिई मोडल एक्जाम चाहिँ दिनै पर्यो। सो सर्टकटमा सबै म टिप्सहरू सरर भनिदिन्छु है त। सबैभन्दा सुरुमा तिमीले प्लान बनाउनु पर्ने, प्लानमा 1 मन्थ सिई प्रिपरेसन, प्लानमा 1 मन्थ चाहिँ तिमीले रिभिजनको लागि दिनुपर्ने अनि अगाडि जति चाहिँ तिमीले सबै सिलेबस कम्प्लिट गर्नुपर्ने हो। सो म अब सबै टिपहरू सरर भनिदिन्छु है त, रिक्याप। सो टिप नम्बर 1मा चाहिँ तिमीले प्लान बनाउनु पर्यो र प्लान अनुसार तिम्रो कामहरू भएन भने मोडिफाई गर्नु पर्यो अनि त्यो मोडिफाइड प्लानलाई पनि इम्प्लिमेन्ट गर्नु पर्यो। र तिम्रो प्लानमा चाहिँ एउटा रिभिजनको लागि टाइम छुट्टै हुनु पर्यो र अर्को सिलेबस कम्प्लिसनको लागि टाइम छुट्टै हुनु पर्यो। र त्यसमा चाहिँ तिमीले जहिले पनि सिलेबसको लागि, त्यसमा चाहिँ तिमीले syllabus completion, revision, mock exam अनि तिम्रो आफ्नो प्लानको मोडिफिकेसनहरू के के चेन्जेस ल्याउनु पर्छ सब कुराहरू इन्क्लुड गर्नु पर्यो। So tip number 2, theory MCQ equal priority, दुइटैलाई तिमीले प्रायोरिटी दिनु पर्यो अनि मात्र तिम्रो कन्सेप्ट क्लियर हुन्छ। र in between physics, chemistry, biology, म्याथको पनि बेला बेला अलिअलि अल्छी लागेको बेला भए पनि प्र्याक्टिस गर्नु पर्यो। सो यस गाइस, आजको भिडियोमा चाहिँ यही हजुरहरूको लागि टिप्स रहेको छ सिईको लागि। And thank you so much for watching my video. अर्को भिडियो चाहिँ Q&A part 2 हुनेवाला छ, because हजुरले अरू अरू धेरै धेरै क्वेसन्सहरू डेप्थमा सोध्नु भएको छ। So all the best to you guys, all the best. एकदम राम्ररी पढ्नु, एकदम फोकस रहनु र डिस्ट्र्याक्सन मिनिमाइज गर्नु, कन्सिस्टेन्ट रहनु, सानो सानो ब्रेक लिनु, सिलेबस कम्प्लिट गर्दै गर्दै रिभाइज गर्दै मोक एक्जाम दिनु। Okay guys, bye bye, meet in my next video, bye.